अगाडि नै जाऊ, अगाडि नै जाऊ, जे गर्ने अगाडि।
पछाडि भिडभाड हुन्छ ल, बधाई छ। ल अलिकति साइड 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 त्यो अहिले बादल यता यता।
यहाँ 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 दाइ दाइ यता दाइ दाइ यता एकैछिन एकैछिन दाइ यता यता।
अध्यक्षज्यू, तपाईँ यो जितलाई कसरी लिनुहुन्छ?
यो जितलाई एउटा स्वाभाविक रूपको, अब यो हाम्रो खास गरी पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा थियो र यो स्वाभाविक थियो र यसलाई आन्तरिक प्रतिस्पर्धामा सामान्य रूपमा लिए पनि नेपालको राजनीतिमा यो जितले विशेष महत्त्व राख्छ, किनभने हामीले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि नै नेपालको राजनीतिमा एउटा पुस्तान्तरणको कुरा चाहिँ निरन्तर रूपमा उठिराख्ने, तर कुनै पनि राजनीतिक पार्टीका अन्य नयाँ पुस्ताले अथवा युवा पुस्ताले आँट नगर्ने र अन्ततोगत्वा घुमेर फेरि चाहिँ पुरानै नेतृत्वलाई घुमाइ फिराई स्थापित गर्ने जुन परम्परा थियो त्यसलाई तोड्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले योचोटि आफ्नो पार्टीभित्र मात्रै पुस्तान्तरण गरेको छैन, नेतृत्व नयाँ पुस्तामा लगेको छैन कि उसले नेपालको राजनीतिमै अन्य पार्टीका युवा पुस्ताहरूलाई समेत, नयाँ पुस्तालाई समेत नेतृत्व दाबी गर्नको लागि प्रोत्साहित गरेको छ र त्यो दबाबको चाहिँ सिर्जना गर्ने काम गरेको छ।
अब कसरी अगाडि बढाउनुहुन्छ पार्टीलाई यहाँले?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रा अग्रजहरूको समेत साथ, विश्वास, सहयोग लिएर नयाँ पुस्तालाई समेत समायोजन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सशक्त क्रियाशील पार्टीको रूपमा राष्ट्र संस्था, हिन्दू राष्ट्र पक्षधर मात्रै होइन, नेपालको समृद्धि समुन्नति चाहने सबै देशभक्त नागरिकहरूलाई समेत समेटेर नेपालको राष्ट्रिय राजनीतिको केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले विकसित गरेर लैजान्छौँ।
तर हाम्रो काम भनेको कमजोरीलाई न्यूनीकरण गर्ने, कमजोरीलाई कम गराएर लैजाने, कमजोरी हटाउन खोज्ने र जो मान्छेमा जो शक्ति छ, जसको क्षमता छ, त्यो क्षमताको उपयोग गरेर उसलाई अगाडि बढाउने, यो काम हामीले गर्नुपर्छ। यो काम गर्यो भने पार्टीमा भएको जे जनशक्ति छ, पार्टीमा भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ, त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला, मलाई त्यो क्षमताको उपयोग गर्ने, तपाईँको केही क्षमता होला, त्यो क्षमतालाई माथि उठाउने, तर कसैको न्यूनीकरण गर्ने, कसैलाई तल पार्ने काम चाहिँ पार्टीमा कहिले पनि अब हुनु हुँदैन, कहिले पनि अब हुनु हुँदैन। हामीले अब म भनेर जाने होइन, मेरो भनेर जाने होइन, मेरो पार्टी र म नेता भनेर जाने होइन, अब हामी भनेर जानुपर्छ, हाम्रो पार्टी भनेर जानुपर्छ। हामीले हामीको संस्कार बोकेर जानुपर्छ मित्रहरू।
मैले 4 दिन अगाडि तपाईहरूलाई आफ्नो केही कुरा राख्दा मैले भनेको थिएँ, सकभर सर्वसम्मति गरौँ, अगर हुन सकेन, हुन पनि सकेन भने परिणाम स्वीकार्नुपर्छ भनेर भनेको थिएँ साथीहरू। म त्यो परिणाम स्वीकार्छु, सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्दछु। एउटै कुरा छ साथीहरू, अघि भर्खर मभन्दा अगाडि बोल्ने मित्रले भन्नुभयो अनुसार बाटो सजिलो छैन, बाटो अत्यन्त कठिन, ठुलो हाँक भएको बाटो तपाईहरूको सामुन्ने छ। त्यो बाटो बनाउँदा, त्यो बाटो लिएर अगाडि बढ्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो एकदम इमान्दारी र दक्षताको बाटो हुन्छ भनेर तपाईहरूले प्रमाणित गर्नुपर्छ भनेर म तपाईहरूलाई सल्लाह गर्न चाहन्छु।
दिन मैले कसैलाई पनि रुवाउँदिनँ, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिनँ भन्ने मेरो मनमै लाग्छ। किनभने म अहिले यो अध्यक्ष भएँ, मेरो चाहनाको कुरा थिएन, मेरो कुनै महत्त्वाकांक्षाले होइन। मलाई किन किन यो पार्टी यत्तिकै जान दिनु हुँदैन, एउटा प्रयत्न गर्नुपर्छ। हामीले प्रयत्न गऱ्यौँ भने एउटा सन्देश देशवासीहरूमै जान्छ, राप्रपाको कार्यकर्तामा मात्रै होइन। अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन, यतिले मात्रै त हामी त एक सिटको लागि मात्रै भयौँ। धेरै सिटको हुनको लागि त काङ्ग्रेस, एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर मैले प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। एकचोटि माओवादी द्वन्द्वको बेला माओवादीहरूले सहर बिचमा पक्रेर, जसरी सहरभित्र कुनै जनावर पस्दाखेरि जसरी चाहिँ मानिसहरूले शिकार गर्छन्, त्यसरी हजारौँ मानिसहरूले निर्घात रूपमा कुटपिट गरेर अब यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँसम्म आइपुगे। अस्ति यो महामारीमा एकै रात ढिलो ल्याएको भए म आज तपाईँहरूको बिचमा हुन्न थिएँ। म अस्पतालमा हुँदाखेरि दिवंगत राजेश्वर देवकोटा, पद्मसुन्दर लाउतीहरूलाई भेटेँ। त्यो क्षणसम्ममा पुगेर चाहिँ नि म फर्केर आएँ। र त्यहाँ पनि मृत्युको मुखबाट फर्केर आएँ। म अनि आफैले आफैलाई मैले चाहिँ भन्छु कि पटक पटक मृत्युको मुखबाट म फर्केर आएको कि 2-4 वर्ष अरू बेसी बाँच्नलाई मात्रै हो? मर्न त म मर्छु, अजम्बरी त छैन कोही पनि, एक दिन मर्छ नै राजेन्द्र लिङदेन पनि, नमर्ने त कोही छैन। के म यसरी पटक पटक कालको मुखबाट अरू 2-4 वर्ष बाँच्नलाई मात्रै आएको हो त? फेरि अर्कोचोटि बिमारी हुने, 2-4 दिन अस्पताल बस्ने अनि देह त्याग गर्ने, यतिको लागि मात्रै फर्केको होला त? मलाई कस्तो लाग्छ भने होइन, त्यतिको लागि मात्र होइन। म आएर तपाईँहरू यहाँ आएर अब यो राप्रपा भताभुङ्ग पार्नको लागि बाँचेको होला त? तपाईँहरूको यत्रो विश्वासमा कुठाराघात गर्न, तपाईँहरूको आँखामा फेरि आँसु झार्न, तपाईँहरूको शिर झुकाउनको लागि, मेरा श्रद्धेय नेताहरूको शिर झुकाउनको लागि, मानमर्दन गर्नको लागि म फेरि मृत्युको मुखबाट फर्केर आएको होला त? अवश्य होइन। मलाई विश्वास छ हामी सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउँछौँ, बन्छ हाम्रै जीवनकालमा। र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईँहरूको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ।